मेरो जीवनको भोगाईमा आज फेरि मैले ल्याएको छु एक श्रीमानले आफ्नी श्रीमतीलाई कहिले पनि आफ्ना भाइ बहिनीहरूले हेपिरहँदा उसका खुनपट्टिका सम्बन्ध यानि कि श्रीमतीका सिन्दुरपट्टिका सम्बन्धहरूले हेपिरहँदा, गालीगलौज गरिरहँदा, यतिसम्म कि देवरले आएर जगटामा पक्रेर पिट्यो, रक्ताम्य हुने गरी पिट्दा पनि एक शब्द आफ्नो भाइलाई नबोल्ने हुतियारा श्रीमानले दिएको र सिन्दुरपट्टिले दिएका सम्बन्धहरूले दिएका यातनाको जीवनको भोगाई। मेरो श्रीमान खालि देवरदेखि बाहेक, उसको आफ्नो भाइदेखि बाहेक दायाँ बायाँ कहिले कसैलाई देख्दैन। मैले भागी विवाह गरेको हो क्या। श्रीमान र मेरो लभ म्यारिज थियो, लभ म्यारिज गरेको हो। मेरो श्रीमानको आफ्ना र समाजले भन्दाखेरि सुनेको पहिलाको श्रीमती पनि यही देवरको कारणले छोडेर भागिन अरे। म त्यस्तो नहोस्, घर गरी खानुपर्छ भनेर हरेक चिजहरू सहेरै बसेको छु क्या। यो संसारमा हामी महिलाहरूको न सिन्दुरपट्टिका सम्बन्ध आफ्ना हुँदा रहेछन्, न खुनपट्टिका सम्बन्ध। कोही आफ्नै छैनन् जस्तो लाग्छ। झन् सिन्दुरपट्टिका सम्बन्धले त नि गिद्धले सिनो नुछे जस्तै नुच्दा रहेछन् हामी महिलाहरूलाई, हामी बुहारीहरूलाई, भाउजूहरूलाई। खै मेरो श्रीमान लाटो भनौँ कि लठेप्रो भनौँ कि सोझो भनौँ कि के भनौँ भनौँ, मेरो श्रीमानले जसरी आफ्नो भाइ बहिनीको लागि गरेको छ नि, त्यसरी त सायद धेरै कम्तीले गर्नेछन्। ऋणमा चुर्लुप्प डुबिसके। अहिलेसम्म 20-25 लाख देवरको लागि पढाउनदेखि लिएर उसको लागि बाइकदेखि लिएर विदेश गएर रङरलिया मनाएर उसलाई विदेशबाट ल्याउनसम्मको लागि 25 लाख खर्च भइरहँदा पनि मेरो श्रीमानलाई कुनै प्रभाव नै छैन। उसलाई उसको पहिलाको घरबार पनि यही देवरको कारण बिग्रिएको उसलाई हेक्कै छैन। उसले आफ्नो भाइको अगाडि केही देख्दै देख्दैन, आफ्नै सन्तान आफ्नै छोराछोरीको भविष्य पनि देख्दैन। अनि जब एक श्रीमानले आफ्नो भाइलाई त्यति धेरै प्राथमिकता दिन्छ, दिनुपर्छ, भाइ बहिना हो, तर त्यो भाइले पनि सोच्नुपर्ने हो नि त, मेरो दाजुको पनि आफ्नो संसार छ, मेरो दाजुको आफ्नै दुनियाँ पनि छ, उसले आफ्नो भविष्यको लागि पनि सोच्नुपर्छ भन्ने त त्यो भाइले पनि सोच्नुपर्ने नि त। तर उसलाई कुनै मतलबै छैन, उसलाई आफ्ना सोख के उसको लागि बाइक किन्नु इम्पोर्टेन्ट थिएन नि त, दाजुको स्थिति त्यो थिएन। उसलाई पढाएर लेखाएर आफ्नो खुट्टामा उभिने बनाइसकेपछि त पक्का पनि दाजुको कर्तव्य त सकिन्छ होला नि त। तर खै न देवरले बुझ्छ न श्रीमान भनाउँदोले बुझ्छ। यी सिन्दुरपट्टिका सम्बन्धले नि म बुहारीलाई सिनो जस्तै नुछेर सक्न आँटिसके। जब जब मेरो श्रीमान र मेरो झगडा पर्छ, सानोतिनो डिस्कस पर्छ श्रीमान श्रीमतीमा, तब मेरो देवरले तेरो माइतीलाई बोलाउँछु, तेरो माइतीलाई बोला, तेरो आमालाई बोला, तेरो आमासँग हरेक कुरा छिनोफानो हुन्छ भन्दै अभद्र व्यवहार, अभद्र शब्द देवरले बोल्छ। तर त्यसमा यस्तो नभन है, भाउजूलाई भन्नु हुँदैन नि भन्ने कुरा श्रीमानले गर्दैन। सायद यस्तै हुतिहारा श्रीमानज्यू भएर होला नि, मलाई मेरो देवरले मान्छे जतिको पनि सोच्दैन, भाउजू त परै जाओस्, मान्छे जतिको पनि उसले इज्जत दिँदैन। देवरले जेसुकै भनोस्, जस्तो सुकै व्यवहार गरोस्, कहिले पनि बोल्दै बोल्दैन। फेरि मै श्रीमतीले स्याहार्नुपर्छ उसलाई। एकचोटि मेरो श्रीमान र मेरो सानोतिनो डिस्कस पर्छ नि, भाइ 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 भनेर सारा सम्पत्ति सकिसक्यो, तहस नहसै भइसक्यो व्यवहार हैन, तर पनि उसको आँखामा परेन कि मेरो व्यवहार लथालिङ्ग भयो, मेरो आफ्नै परिवार छ भन्ने उसलाई परेन। जब डिस्कस भयो, भएपछि मेरो श्रीमान घर छोडेर निस्किए। उसँग त अप्सनै अप्सन छ नि त, ऊ त्यही चाहन्छ जस्तो पनि लाग्छ कि लोग्ने नै मेरो दुश्मन हो जस्तो लाग्छ। कसरी हुन्छ यसलाई यातना दिउँ, कसरी हुन्छ यसलाई दुःख दिउँ भन्ने नै मेरो श्रीमानकै माइन्डमा छ होला जस्तै लाग्छ। त्यस्तै व्यवहार पनि गर्छ। जब ऊ निस्केर हिँड्यो तब मेरो देवरले घरमा आएर डाङडाङ र डुङडुङ गर्यो, मलाई कुट्यो, मेरो दाँतै हल्लिने गरी हान्यो क्या, मेरो दाँतै फ्र्याक्चर भएको छ, आज पनि मैले राम्रोसँग बोल्न मिल्दैन, त्यसरी पिट्यो, म रक्ताम्बे भएँ। त्यो सबै देख्यो मेरो श्रीमानले, तर पनि यस्तो किन गरिस् भाउजूलाई, यस्तो गर्नु हुँदैन नि भन्दा पनि भनेन। किन गरिस् भन्ने शब्द पनि उसले बोल्दिएन क्या, हुतियारा श्रीमान बनाउँदोले। साह्रै दुःख लाग्यो। कुनामा बसेर बच्चा चेपेर रोएर बसे। मसँग पनि अप्सन हुन्थ्यो भने म पनि यस्ता मुला लोग्ने जो आफ्नो श्रीमतीको लागि कुनै दिन स्ट्यान्ड लिएर बोलेन, यस्तो मुला घर परिवार जहाँ सानोले ठुलोलाई इज्जतै गर्दैन भन्ने म भनेर यस्तो व्यवहार थाहा पाइरहँदा पनि म पनि फुत्त निस्केर हिँड्न सक्ने यदि मसँग क्षमता थियो भने हिँड्थेँ होला जस्तो लाग्छ। क्षमता त किन नहुनु र, सारा घर परिवार ऋण खानपान घरको भाडा धरी मैले तिरेको छु क्या, तर पनि मेरो बच्चाको लागि भए पनि मैले सुन्न पर्ने, मैले सहन पर्ने। एकचोटि पनि मेरो लागि बोलेन मेरो श्रीमानले। दुःख त्यहाँ लाग्यो क्या मलाई। देवरले त्यो अवस्थामा पुग्ने जेलसम्म पिट्यो, मेरो त्यो अवस्था बनायो, तर म एक शब्द बोल्न पनि सकिनँ क्या। मेरो लागि बोल्दैन क्या लोग्नेले, मलाई त्यहाँ चित्त दुख्यो क्या। जब एउटा श्रीमानले श्रीमतीको लागि दुई शब्द स्ट्यान्ड लिएर बोल्दैन नि, तब त्यो बुहारी, त्यो श्रीमती, त्यो भाउजू हैन, त्यो केही इज्जत हुँदैन क्या। त्यो गलीको भुसिया कुकुर हुन्छ नि, हो त्यति पनि इज्जत गर्दैनन् ती सिन्दुरपट्टिका सम्बन्धहरूले। मलाई त्यस्तै छ ठ्याक्कै, कसैले इज्जत पनि गर्दैनन्। लोग्नेले बोल्दै बोल्दैन, उसका भाइ बहिनीले जेसुकै भने पनि अन्धो बहिरो लाठो लठेप्रो सबै भइदिन्छ क्या। अरू आफ्नो भाइ बहिनीको लागि कोइली भन्दा नि बाठो भइदिन्छ। संसारमा ऊभन्दा बाठो टाठो कोही होइन जस्तो लाग्छ। तर जब श्रीमतीको लागि बोल्ने अवस्था आउँछ, श्रीमतीको लागि दुई शब्द बोल्नुपर्ने जब अवस्था आउँछ नि, तब मेरो लोग्ने लाटो भइदिन्छ, एक्कासी गुङ्गो बहिरो अन्धो सबै भइदिन्छ कि उमा बोल्ने कुनै शब्दै रहँदैन। साह्रो दुःख लाग्छ। स्वास्नी चाहिँ चाहिने उनलाई, अर्काकी छोरी भगायो पनि भगाएर ल्यायो पनि हो म आएँ होला, तर श्रीमती उसलाई चाहिने, अनि श्रीमतीको लागि चाहिँ स्ट्यान्ड लिएर बोल्न नसक्ने। शारीरिक मानसिक हर चिजले श्रीमती चाहियो, सन्तुष्टि पार्न श्रीमती चाहियो, खानालाई श्रीमती चाहियो, हरेक चिज पुरा गर्न श्रीमती चाहियो।
तर सपोर्ट, साथ, माया चाहिँ फेरि आफ्ना भाइ बहिनीलाई नगर। माया ठिकै छ ल, तिमीलाई तिम्रै भाइ बहिनी इम्पोर्टेन्ट भयो, तर तिम्रा भाइ बहिनीले जब मलाई त्यस्तो अभद्र व्यवहार गर्दा दुई शब्द त बोल्देऊ न हौ श्रीमान भनाउँदो भन्ने मात्रै चाहेको थिएँ। के गर्नु, श्रीमानले कहिले बोल्दै बोलेन। र हजुरले आफ्ना कुराहरू मलाई सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद है। मलाई चाहिँ टिकटक इनबक्समा पठाउनु भएको थियो एकजना प्यारी बहिनीले। अनि म हजुरलाई के भन्न चाहन्छु भने तपाईँले जबसम्म बोलिरहनुहुन्छ तेरो भाइले यस्तो गरौँ, तेरो भाइलाई यत्रो खर्च नगर, यत्रो व्यवहार नगर, यो नगर, त्यो नगर गरिरहनुहुन्छ भने जो बोल्छ ऊ गलत देखिन्छ कि तपाईँलाई गलत देख्छ। मौन बस्दिनुहोस्। सक बाटोमा उभिएर माग्ने र मागेर खानुपर्छ भने पनि खाउला, किनभने तैँले यो परिस्थिति ल्याएको होस् र मागेर खाउला, मेरै लोग्नेले गर्दा त आएको हो भनेर खाउला भन्ने सोच्नुहोस्। तर एक शब्द यसको भाइ बहिनीको विषयमा म बोल्दिनँ, सकोस्, चुप लाग्नुहोस्, मौन। जुन दिन तपाईँ मौन बस्नुहुन्छ नि त्यो दिनदेखि उसले आफ्ना भाइ बहिनीको असलियत देख्न सुरु गर्छ। तपाईँ बोलिराखेर हो कि ए तेरो भाइले यसो गर्यो, तेरो बहिनीले यसो गर्यो, यसो खर्च नगर, उसो खर्च नगर भनिरहनु भयो भने त उसले त आफ्ना भाइ बहिनीको असलियत देख्नै पाउँदैन। र तपाईँ मौन बसेर हे प्रभु, हे परमात्मा, यसलाई चाहिँ यसको भाइको असलियत देखाइदिनु है भनेर भगवान्सँग प्रार्थना गर्नुभयो भने भगवान्ले अवश्य देखाउँछन्। महाभारत त्यसै भएको थिएन, सम्बन्धमा भाइ भाइमा छलकपट गरिएको थियो र द्रौपदीको चाहिँ 5 पाण्डवको श्रीमतीको अपमान गरेको हुनाले महाभारत भएको थियो। यो ठ्याक्कै त्यस्तै छ। तपाईँको देवरले छल गरिरहेको छ अनि तपाईँ एक महिला, उसको लागि भाउजू होला, कसैको श्रीमती होला, तर उपरवालाको लागि जब एउटा महिलालाई अपमान गरिन्छ त्यहाँ महाभारत युद्ध सुरु हुन्छ, महाभारत हुन्छ। तपाईँ मौन बस्दिनु, नबोल्नु, छोडिदिनु, जेसुकै गरोस्, उसको असलियत एक दिन आउँछ अनि ऊ पस्ताउँछ। तपाईँ बोलेर हो क्या उसको असलियत नआएको? मौन बस्नु त आउँछ। तपाईँ बोलेर के गर्नुहुन्छ? तपाईँको श्रीमानको यहाँ भित्रैबाट आउनु पर्यो कि मेरो भाइ खराब छ, मेरो भाइ फ्रड छ, मेरो भाइले चाहिँ मलाई बर्बाद पार्दैछ भन्ने कुरा उसको भित्रबाट भाव आउनु पर्यो कि। तपाईँलाई जब जब रिस उठ्छ मेरो तपाईँको श्रीमानले तपाईँको देवरलाई गरेको हरेक कुराहरू वाक्क लाग्छ नि, तपाईँलाई बेस्ट जो भगवान् लाग्छ भगवान्को नाम जप्नुहोस्, आत्मा शान्ति शीतल। तपाईँको अहिले भित्र पुरा पोल्दैछ क्या, बत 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 पोल्दैछ, म महसुस गर्न सक्छु तपाईँको छातीभित्रको त्यो जलन। त्यसलाई शीतल पार्नको लागि भगवान्को नाम जप्नुहोस्। तपाईँ एक महिना मात्रै कन्टिन्यू तपाईँको हरेक सासले जो परमात्मालाई तपाईँ बेस्ट लाग्छ, तपाईँ जो भगवान्प्रति भरोसा गर्नुहुन्छ, चाहे शिव, पार्वती, राधा, कृष्ण, जो भगवान्प्रति तपाईँलाई भरोसा लाग्छ त्यही भगवान्को नाम एक महिना कन्टिन्यू जब जब तपाईँ सम्झिनुहुन्छ, खाँदा बस्दा उठ्दा काम गर्दा सुत्दा हरेक चिजमा भगवान्को नाम सम्झिनुहोस् त एक महिना। अनि यो नाम चाहिँ मेरो श्रीमानले गरेको व्यवहारमा समर्पण गर्न चाहन्छु भनेर समर्पण गरिदिनुहोस्। अनि हेर्नुहोस् तपाईँले जे जे चाहनुहुन्छ त्यही त्यही हुन्छ, त्यति शक्ति हुन्छ, सत्यको अवश्य जित हुन्छ। र ती व्यक्तिको व्यवहार, तपाईँको श्रीमानको व्यवहार हेरेर यो झगडा गरेर रोएर समय बर्बाद गर्नुभन्दा परमात्माको नाम जप्नुहोस्। तपाईँले चाहेको, तपाईँले सोचेको सबै पुरा गरिदिन्छन् भगवान्ले। भगवान्लाई सम्झिनु त पर्यो, भगवान्लाई स्मरण गर्नु त सक्नु पर्यो नि त महोदय।